त्यता साइडमा, त्यता राख्नु।
पेटमा नराखिदिनुहोस् है,
मलाई त्यो याद छैन। एकैचोटि एयरपोर्टमा चाहिँ रनवेभन्दा बाहिर प्लेन ल्यान्ड गरेपछि त्यति याद छ मलाई। त्यसपछि एकैचोटि मलाई म चौरमा चाहिँ निक्लिसकेपछि चौरबाट मलाई कुनै एउटा आर्मी सेनाको कोही मान्छे म देखेँ मैले अगाडि। अनि म आफू घस्रिन प्रयास गरिरहेको थिएँ। त्यसपछि सुरक्षाकर्मी लगायत उद्धारकर्मीहरूको आउनुभयो। त्यसपछि मलाई गाडीमा हालेको मात्रै याद छ। अब त्यो प्लेन झरेको चाहिँ याद छ मलाई। त्यसपछि म बाहिर कसरी निक्लेँ मलाई याद छैन। ल्यान्डिङको लागि चाहिँ जुन जताबाट ल्यान्डिङ गर्नुपर्ने हो, हामी कोटेश्वरतिरबाट ल्यान्ड गर्नुपर्ने प्लेन कोटेश्वरको ल्यान्डिङ फिल्डतिर नआइकन दाहिनेपट्टिबाट भक्तपुर साइडपट्टिबाट चाहिँ क्रस गरेर एयरपोर्ट क्रस गरेर अगाडि गयो। कपन लगायतका एरियाहरूमा एकदमै घर छुने अनि त्यो खेतबारी रुख छुने गरी चाहिँ तलतल चलाइरहेको थियो। हामीले सोच्यौँ अब यो ल्यान्डिङको चाहिँ रनवे नपाएर टावरको कारणले या कुनै कारणले चाहिँ उसले चाहिँ टाइम लिएर होला, एयर ट्राफिकको कारणले भन्ने सोच्यौँ। एकछिन घुमायो, एकदम तल तल घुमायो। हामीलाई एकदम शङ्का लागिरहेको थियो केही समस्या छ यसमा चाहिँ, उनीहरू ल्यान्डिङमा प्रब्लम आइरहेको छ उनीहरूले गर्नलाई। अनि धेरै पछि म उता माथि कपन लगायत उता बुढानीलकण्ठ धेरै ठाउँ एरिया घुमाइसकेपछि मलाई याद छैन ठ्याक्कै, बालाजु लगायत घुमाएपछि अनि फर्काएर लिएर आएर चाहिँ जब ल्यान्डिङमा आउनु लाग्यो हामी सबैजना खुसी भयौँ, ल्यान्डिङ गर्दैछ ठिक छ फाइन भनेर। तर ल्यान्डिङ उसले यस्तो रङ ट्र्याकमा लग्यो कि रनवेको मलाई लाग्छ, मलाई याद भए अनुसारले देब्रेपट्टि रनवेबाट देब्रे साइडपट्टि उसले ल्यान्ड गर्यो, जो चाहिँ रनवेभन्दा बाहिर थियो। अनि जुन चाहिँ एकचोटि भुइँमा बजारिँदाखेरि मलाई याद छ, र त्यो जब बजारिएको एक 30 सेकेन्डमा त्यसपछि मलाई थाहा छैन म त्यो के भयो। अनि एकैचोटि बाहिर चौरमा म निक्लेको थिएँ, अलिअलि धुवाँ पनि आउँदै थियो त। अनि त्यो मेरो विचारमा तेल होला, त्यो पानी परे जस्तो माथिबाट चाहिँ मेरो जिउभरि सबै हामी चाहिँ त्यसबाट भिजिरहेका थियौँ। म भाग्न प्रयास गर्दै थिएँ, यो मेरो एउटा खुट्टा नचल्ने भएको कारणले म एउटा खुट्टा र हातले मात्रै भाग्ने कोसिस गरिरहेको थिएँ, म सकिरहेको थिइनँ। मलाई लागिरहेको थियो कि यो आगो लाग्छ, पड्किन्छ, त्यस कारण म भाग्ने प्रयास गरेर मलाई यो थाहा थियो पहिला पनि यस्तो हुन्छ भनेर। तर पछि एउटा सुरक्षाकर्मी देखेँ मैले, उहाँ आएर चाहिँ अरूलाई बोलाउनु भयो, उद्धारकर्मीहरू आउनुभयो, त्यसपछि गाडीमा हालेर त्यति मात्रै याद छ मलाई। त्यो मतलब प्लेनमा त्यस्तो खराबी या अरू केही त्यस्तो शङ्का केही पनि छैन, नथिङ, वेदर वाज गुड, सबै राम्रो थियो। हामी हेर्दै आएको थियौँ, साथीभाइ सल्लाह गर्दै आएको थियौँ, हामी कहाँ आइपुग्यो, कति बेर लाग्छ सल्लाह गर्दै। हामी पर्यटन व्यवसायीहरू नै थियौँ, एयरलाइन्सकै काम गर्ने मान्छेहरू छौँ हामी धेरैजना। हामी ट्राभल एजेन्सीका मान्छेहरू जसले एयरलाइन्सकै टिकट बेच्ने मान्छेहरू थियौँ। हामीलाई थाहा छ यो एयरलाइन्सको बारेमा, यसको धेरै ब्याक साइडहरू थाहा हुन्छ हामीलाई। हामी छलफल गर्दै आइरहेको थियौँ, तर त्यस्तो होला भन्ने हामीले सोचेको थिएनौँ। मलाई केही थाहा छैन म कसरी बाहिर आएँ। म इमर्जेन्सी ढोकामा थिएँ, म अगाडिको सिटमा, म एकदमै अगाडि 1 नम्बर 2 नम्बरमा थिएँ दाहिनेपट्टि। त्यहाँ म इमर्जेन्सी ढोकामै थिएँ। मलाई लाग्छ maybe that was a case, म इमर्जेन्सी ढोकामै भएको कारणले म र एकजना भाइ हुनुहुन्थ्यो सँगै, म बाहिर आएँ। अब मलाई त भाइको बारेमा थाहा छैन, त्यो कारण पनि हो कि म ढोकामै भएको कारणले म बाहिर उछिटिन सकेँ कि, I just think, I don't know. हामी बङ्गलादेशको ढाकाबाट टेक अफ गरेको हो। मलाई लाग्छ यो अब कताबाट आयो, सिलगढी हुँदै अब झापा हुँदै या पटनाबाट पनि आयो कि सायद, त्यस्तो देखिरहेको थियो, बिहार साइडबाट हुँदै आएको थियो कि।
अब सर्ट गरिदिनुहोस् है।
70 प्लस, 70 प्लस, 70 75 हुनुपर्छ मेरो अन्दाजी।